पर्सी नेटवर्क हेर्न कै लागी। Comedy with Karki.
आज म तपाईलाई अहिलेसम्म कसैले पत्ता लगाउन नसकेको मेरो अध्ययन अनुसन्धान अनुगमन पछाडि पत्ता लागेको कुरा बताउँदैछु। फेरि नसोच्नु होला कि यसले HIV एड्सको औषधि पत्ता लगायो कि भनेर। कुरा के हो भने म सानो छँदा सोचिरहेको हुन्थेँ कि यो गाडीको नम्बर प्लेटमा, मोटरसाइकलको नम्बर प्लेटमा मे छ प, को छ प, हैन को झ प किन लेखिएको होला भनेर सोच्थेँ। दाइहरूलाई पनि सोच्थेँ पनि म सोध्थेँ, दाइहरूले भनिदिनुहुन्थ्यो यो को छ प भनेको चाहिँ कोसीमा छचोटि पसेको, को झ प भनेको चाहिँ कोसीमा छचोटि झरेको भन्नुहुन्थ्यो। त्यो समयमा म पनि पत्याउँथेँ होला नि त भनौँ, थाहा नभएपछि पत्याउनै पर्यो। तर उमेर बढ्दै जाँदा कुरा अर्कै रहेछ। त्यो अगाडिको अल्फाबेट भनेको चाहिँ बा अथवा मे लेख्यो भने त्यो अञ्चलको नाम रहेछ, मेची, कोशी, बागमती भनेर रहेछ। त्यो त पत्ता लगाएँ, त्यो मैले अनि पछाडिको अङ्कहरू पनि पत्ता लगाएँ, गाडीको नम्बर पनि पत्ता लगाएँ। तर लास्टको अल्फाबेट प, झ, म, के अरे ज कहिले पत्ता लगाउन सकिनँ। खास कुरा के हो त भनेर मैले एकदमै धेरै अनुसन्धान गरेँ तर पत्ता लगाउन सकिनँ। डाइरेक्ट म पनि ठुलै लिङ्क भएको मान्छे नेताहरू कहाँ पुगेँ, प्रधानमन्त्री भइसक्नुभएका हुनेवालाहरू कहाँ पुगेँ र उहाँहरूलाई मैले सोधेँ यो खासमा कुरा के हो त भनेर मैले सोधेँ। उहाँहरूले यस्तो भन्नुभयो।
Comedy with Karki.
सुरुमा गएँ म नयाँ शक्तिको कार्यालय, त्यहाँ पुगेर चाहिँ हाम्रा संयोजक डाक्टर बाबुराम भट्टराईलाई सोधेँ, डाक्टर साहब यो सबै कुरा बुझ्यो तर यो बाइकको नम्बर प्लेटमा अन्तिमको अल्फाबेट चाहिँ बुझिएन, जहिले प लेखिएको हुन्छ, यो पको अर्थ चाहिँ के हो भनेर मैले उहाँलाई सोधेँ
वास्तवमा म यो नयाँ शक्तिको काममा अल्झिरहेको बेला तपाईँले यस्तो प सोध्नुभयो। यो प भनेको चाहिँ के होला त? प भनेको अब जहाँ पायो ती यस्तो सानो सानो पेटीमा नि पसाउने, पाप्पा र पुप्पु हरन बजाउने, पार्किङ देख्नै हुँदैन स्वात्तसँगले पार्किङ गर्ने, सानो चेपचापमा पनि स्वात्तै पसाउने भएकाले नै त्यसलाई प भनेर लेखेको होला है जस्तो मलाई लाग्छ। अरू त मलाई वास्तवमै थाहा नै छैन।
भनेर उहाँले भन्नुभयो। ठिक छ, यो पमा म पास भएँ। बाबुराम भट्टराईबाट यस्तो कुरा आए पछाडि म डाइरेक्ट पुगेँ नेपाली काङ्ग्रेसको कार्यालय अनि सोधेँ हाम्रो रामचन्द्र पौडेल सरलाई, रामचन्द्र सर यो खासमा ट्याक्सीमा चाहिँ ज किन हुन्छ भनेर सोधेको उहाँले भन्नुभयो
अब खास गरिकन ज किन हुन्छ भन्दाखेरि जहाँ पनि जहिले पनि जतिखेर पनि पुग्न सक्ने भएकाले र जग सक नहेरिकन सुलुत्त उफार्ने ओर्ने अनि जति भन्यो त्यति हामीले पैसा दिनुपर्ने भएकाले ट्याक्सीको अन्तिमको अल्फाबेट ज लेखिएको हुनुपर्छ जस्तो मलाई लाग्छ। चाहिने अरू मलाई अरू केही पनि थाहा छैन। जानुस्, मेरो पार्टीको कामले आफै बिजी जानुस्।
भनेर उहाँले भन्नुभयो। रामचन्द्र पौडेल भेटे पछाडि ती गएको बेला शेरबहादुर देउवालाई किन भेट्ने भनेर म शेरबहादुर देउवा भएर सामु गएँ र उहाँलाई सोधेँ मैले, सर यो खासमा सार्वजनिक यातायातमा ख चाहिँ किन लेखिएको होला लास्टको अल्फाबेट भनेर सोधेको, अगाडिको मैले बुझेँ पछाडिको चाहिँ के होला भनेर सोधेको मैले शेरबहादुरले भन्नुभयो
हे बाबा, ल के सोधेर मलाई यहाँ आफ्नो पार्टीको आन्तरिक कामले एउटा भ्याएको के प्रश्न मलाई, के प्रश्न हो मलाई? अब के हो त यो ख भनेको? ख भनेको खातखुत पारेर हिँड्ने, खाल्टाखुल्टी पनि नहेर्ने, गुन्द्रुक खाँदै जस्तो मान्छे खाँदैन कुदाएर अब खत्राङ खुत्रुङ पारेर ज्यान खतिलो भएकोलाई नि फ्यास पार्ने होला मलाई, जस्तो लाग्छ मलाई केही पनि थाहा छैन, नसोध्नु जाऊ।
भनेर उहाँले भन्नुभयो। ठिकै छ, उहाँको जवाबलाई पनि राम्रै माने र म फेरि आएँ। फेरि आए पछाडि भेटेँ हाम्रा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई र उहाँलाई मैले प्रश्न गरेँ, प्रधानमन्त्रीज्यू यो सरकारी यातायातमा चाहिँ किन अन्तिमको अल्फाबेट झ हुन्छ भनेर सोधेँ। अगाडिको त मैले बुझेको छु, यो अन्तिममा चाहिँ अल्फाबेट किन झ हुन्छ भनेर सोधेको उहाँले भन्नुभयो
मने निश्चितै रूपमा यसको अर्थ अलिक गम्भीरै छ। यो झ भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि नेपाली जनताको काममा धेरै झुलाइरहने अनि झेली पनि गर्ने अनि धेरै झन्झटिलो झमेलामा पार्ने काम गर्नेहरू त्यस सवारीमा चढ्ने भएकाले नै त्यसलाई चाहिँ झ लेखेको हो भन्ने मेरो पार्टीको ठमाइ छ र म पनि त्यही झमा चढेर ह गरिरहेको छु।
भनेर उहाँले भन्नुभयो। त्यस पछाडि म गएँ मोहन वैद्य किरणको घरमा र उहाँलाई सोधेँ मैले, सर यो निजी यातायातमा चाहिँ च लेख्नेको कारण के होला अल्फाबेट अन्तिममा? अगाडिको त म बुझ्छु, ना दुई च यति यति 36 भनेर लेखेको चाहिँ के होला? अगाडिको ना भनेको नारायणी होला, बिचको अङ्क पनि बुझेँ, अन्तिमको चाहिँ यो अल्फाबेट के हो यो च भनेको भनेर सोधेको। उहाँले भन्नुभयो, हेर्नुहोस् है, चिज के हो भन्नुभन्दा के भन्नु तपाईँले, के भन्नुभयो, कुन के भन्नुभयो तपाईँले? मैले फेरि भने उहाँलाई, यो च भनेको निजी गाडीमा किन च लेखेको हुन्छ भनेर मैले उहाँलाई सोधेँ। उहाँले भन्नुभयो, ए हेर्नुहोस् है, यो च भनेको कुरा चाहिँ निकै खतरा कुरो हो। च भनेको चानचुनेले त्यो गाडीमा चढ्न नसक्ने, चानचुनेले त्यो गाडीमा चढ्न नसक्ने, चढिहाल्यो भन्नुभयो भने चालक राख्ने, जसले पाए त्यसले चलाउन सक्ने खालको गाडी नचढ्ने खालको मान्छे चढ्ने भयो भने त्यसले चाहिँ च लेखेको हो भन्ने हाम्रो पार्टीको ठाउँमा छ। अरू मलाई केही पनि थाहा छैन। है, यति हो एन्सर, भन्नु केही छैन।
यति एन्सर पाए पछाडि म आएँ र एकजना मधेसका शीर्ष नेतालाई सोधेँ कि यो ट्र्याक्टरमा चाहिँ किन त लेखेको हुन्छ भनेर सोधेको। उहाँले भन्नुभयो,
यो के छ कि यो त भन्ने कुरो छ, त भन्ने कुरो हाम्रो तराईमा कुद्ने, तराईमा धेरै कुद्ने हाम्रो ट्र्याक्टरको त किन लेखेको हुन्छ भने त्यो पुरा स्टार्ट गरेदेखि पुरा तर्साइदिन्छ के, पुरा तरङ्ग पैदा गरिदिन्छ, मान्छे तर्साइदिन्छ, अनि पुरा मान्छे बाटोमा हिँडिरहेको भने तर्केर हिँड्नुपर्छ। त्यही भएर नै त्यसको त्यो अन्तिमको अल्फाबेट त लेखिएको हुन्छ भने हाम्रो पार्टीको ठाउँमा चाहिँ अरू मलाई भन्नु केही छैन, अब तपाईँ जानु
भनेर उहाँले भन्नुभयो। उहाँबाट यस्तो जवाब आए पछाडि फेरि पनि म गएँ, अरू कुरा पत्ता लगाउनै बाँकी थियो। टेम्पूमा चाहिँ किन त्यो ह लेखेको हुन्छ भन्ने मलाई पत्ता लगाउन धेरै गाह्रो भयो। सोध्दै गएँ, कुनै नेताले मिलाउनु भएन, कुनै नेताले मिलाउनु भएन, नेतालाई मात्रै आउँछ भन्ने छैन भनेर एकजना बुढो मान्छेलाई भेट्न गएर भने, बाजे यो खासमा टेम्पूको चाहिँ अगाडिको सब बुझ्छु, यो लास्टको अल्फाबेट ह हुनुको कारण चाहिँ के हो भन्नु त भनेको। बाजेले भन्नुभयो,
यो ह भनेको चाहिँ के हो नि बाबु, खासमा यो ह भनेको चाहिँ ह नै हो।
ह भनेको त ह मलाई पनि थाहा छ कि बा, तर यसको के भन्न खोजेको, हको पुरा रूप चाहिँ के हो त भनेको।
अब यो अगाडि बा भनेको बागमती भइहाल्यो, 35 भनेको 35 अङ्क भइहाल्छ होइन। अब ह भनेको चाहिँ हलल तिनवटा चक्का मात्रै हुन्छ नि त, आफै थिक्रिन सक्दैन, हल्लाएर हल्ला पारेर हल्लाएर हिँडाउने, अनि हतारमा कुदाउने, अनि हुइँ हुइँकाउने भएकोले नै त्यो टेम्पूको ह लेखेको होला है बाबु। मलाई चाहिँ केही पनि थाहा छैन अरू त म यति भनेर म भन्दिनँ ल ल
ल बाजे ल।
Comedy with Karki.
अब कुरा गरौँ चुनावको। यो चुनाव भन्ने चिज यस्तो रहेछ, जताततै चुनाव, सोभिउको चुनाव, स्थानीय निकायको चुनाव, चलचित्र पत्रकार सङ्घको चुनाव, महासङ्घको चुनाव, चुनावै चुनाव जताततै। धेरै खसी बोका बाख्रा राँगहरूको मृत्यु भइसक्यो जस्तो लाग्दै मलाई, कतिको मृत्यु हुनै बाँकी छ। तर जे होस्, चुनाव हुनु राम्रो कुरा हो। तर सोभिउको चुनाव यस्तो चुनाव रहेछ, यो चुनाव बडो डेन्जर चुनाव रहेछ। यो खासमा यो कलेजमा के पढाउँछन् भन्ने कुरामा चाहिँ आजभोलि मलाई शङ्का लाग्न थालेको छ। काहीँ बम विस्फोट भयो भन्छन्, कतै आगजनी, कतै ताला बन्द, के हो त कारण, किन यस्तो भएको भनेर म त फेरि डाइरेक्ट शीर्ष नेताहरूसँग लिङ्क भएको मान्छे गएर सोधिहालेँ। मैले प्रधानमन्त्रीलाई गएर सोधेँ कि यो के हो, तालाबन्दी भइरहेछ, यस्तो भइरहेछ, सोभिउको चुनाव हुने कि नहुने भनेर मैले सोधेको। उहाँले मलाई भन्नुभयो,
मन्ने निश्चित रूपमा तपाईँले केही काम पाउनु भएन छ, अघि आएर सोध्नुभयो यो के गाडीमा चाहिँ यो राख्नु कारण के भन्नुभयो, फेरि अहिले आएर चाहिँ तालाबन्दी गर्नुको कारण के भनेर सोध्नुहुन्छ। अब खासमा चाहिँ यो कुरो के हो भन्दाखेरि अब नेपाली राजनीतिमा लामो रेसको घोडा हुनु छ भने प्र्याक्टिकल धेरै गर्न जरुरी छ र जो जो साथीहरूले ताला बन्द गर्नु भएको छ, आगजनी गर्नु भएको छ, कुर्सीहरू फोड्नु भएको छ, मैले उहाँहरूको भविष्य राम्रो देखेको छु।
म छक्क परेँ, राम्रो भविष्य चाहिँ कसरी देख्नुभयो, ताला बन्द गर्ने यस्तो भविष्य राम्रो हुन्छ भनेको उहाँले भन्नुभयो।
मन्ने हामीले पनि संसद भवनमा आएर पनि गर्ने त्यही हो, सडकमा पनि त्यही हो गर्ने, हामीले पनि त्यही पुत्लै जलाउने हो, ताला चाबी नै लाउने हो, त्यही आगजनी नै गर्ने हो। त्यही भएर नै विद्यार्थीहरूले जुन काम गरिरहेका छन् राम्रो प्र्याक्टिस छ, यसमा म सकारात्मक छु, अरू मलाई भन्नु केही छैन
भनेर उहाँले भन्नु। म छक्क परेँ, है तेरि यो मलाई ठिक लागेन कुरो भनेर फेरि बाबुराम भट्टराईको पुगेँ। बाबुराम सर, तपाईँ त यस्तो यङ मान्छे भनेको।
ए यङ त नभन्नुहोस्,
ठिक छ, यङ होइन भन्नु ठिक छ। यो कुरा खास बताइदिनुहोस्, यो तालाबन्दी यो के हो, बम पनि विस्फोट भयो भने हल्ला आइरहेछ, के हो कुरो चाहिँ खास भनेको। उहाँले भन्नुभयो,
वास्तवमा खासमा पढेर चाहिँ खासै राम्रो काम छ जस्तो मलाई लाग्दैन। किन भन्नु होला भनेदेखि पढेर बेरोजगार भएको विश्वकै एकमात्र मान्छे मै होला, काम केही छैन। अब संसद सांसद पनि छुइनँ, यत्तिको बेरोजगारी भएर हिँडिरहेको छु, नयाँ शक्ति हिँडिरहेको छु। त्यही भएर विद्यार्थीले मलाई हेरेर पनि त्यस्तो गरे होलान्। खासमा पढेर खासै राम्रो काम पनि छैन, पढेर फेरि अब राम्रो जागिर पाइन्छ भन्ने पनि छैन, मैले पाएको छैन। अब पढेर फेरि राम्रो श्रीमती पाइन्छ भनेर कसैले भन्नुहुन्छ भनेदेखि मलाई हेर्नुहोस्, मेरो हालत कस्तो तपाईँलाई थाहा छँदैछ। त्यही भएर पढेर कुनै हात्ती ठुलो भएको छैन, नपढेर मुसो सानो भएको छैन। मलाई अरू केही भन्नु छैन, पढे पढ्नुहोस्, नपढे नपढ्नुहोस्, जे गर्दा पनि हुन्छ, म भन्नु केही छैन। यस्तै हो वास्तवमा, मलाई यति हो भन्नु।
भनेर भन्नुहुन्छ बा। त्यस पछाडि म फेरि भेट्न गएँ रामचन्द्र पौडेललाई। रामचन्द्र पौडेल सरलाई सोधेँ, सर यो खासमा के हो, सोभियुको चुनावमा यस्तो यस्तो भइरहेको त के हो कुरा भनेको? उहाँले भन्नुभयो,
अरे तेरिका भाइ, स्वर मेरो यस्तो सुकिरहेको चाहिने कति सोध्नुहुन्छ तपाईँ? अघि फेरि के सोध्नु, मैले फेरि के अब नामै सो भ्यू छ, so SHOW so VIEW view, so view, so view भने के उनीहरूले देखाउँछन्, हामीले भ्यू गर्ने हो। त्यो भ्यू गरेको बेलामा धेरै न्यु खोज्ने होइन, चुप लाएर भ्यू गर्ने। त्यो भ्यू गर्ने ठाउँमा गएर न्यु खोज्यो भने तपाईँहरूले त्यही भएर तालाले भेट्यो ताल हान्छन्, जेलले भेट्यो त्यही हान्छन्। त्यो भएर मलाई अरू केही भन्नु छैन, यति हो भन्नु, सो भ्यू सो हेरिरहने, केही भन्नु हुँदैन, चुप लाग्नुहोस्।
अरे बाफ्रे, के जवाब दिएको भनेर म छक्क परेँ, के जवाफै मन परेन मलाई। फेरि गएँ शेरबहादुर देउवाकोमा, शेरबहादुर सर यो के जवाफ यस्तो यस्तो भन्नुहुन्छ नेताहरू, तपाईँ के यो तालाबन्दी भइरहेछ, यो के हो कुरा भनेको? शेरबहादुर देउवा
हे बाबा के भन्छ त, के को तालाबन्दी? तालाबन्दी हुन्छ त भाइ। अब सोभिको चुनाव आउँदैछ, अब सुरक्षाको लागि तालाबन्दी गरेको कुरो बुझ्नु छैन, प्राङ्ग बिजोडे बुझ्नुहरू छैन भाइ। तालाबन्दी के भन्छ भाइ? सुरक्षाको लागि तालाबन्दी गरेर भयो तपाईँलाई। अब आगो लाग्यो के भन्नु भाइ? फोहोरहरू सफा पार्नुलाई आगो लाग्यो होला, ठिकै त सफा भयो राम्रो भयो। हो जलाए, अब जलाउँछ भलाई के भन्छ? कुर्सी भएको छ, अब भएको छ त भलाई, यो संसदमा पनि कोही कोही त भएको छ त भलाई, के भन्नु आएको कुरो? यस्तो जे पाते
आफै अन्तिममा चाहिँ हार खानुपर्ने भयो, कसैबाट चित्तबुद्धो जवाब आएन। र म अन्तिममा भन्न चाहन्छु, चुनाव चलिरहेछ। मेरो देश नेपाल पहिला कस्तो थियो, आज कस्तो भयो हाल। मेरो देश नेपाल पहिला कस्तो थियो, आज कस्तो भयो हाल। जुनै नेतालाई जिताए पनि आखिर चुहाउँदा रहेछन् कुर्सीकै लागि रियाल। मान्छे हुन्छन् चुनाव जित्ता, मान्छे हुन्छन् चुनाव जित्ता, जब कुर्सीमा पुग्छन् तब हुन्छन् स्याल। मान्छे हुन्छन् चुनाव जित्ता, जब कुर्सीमा पुग्छन् हुन्छन् स्याल। मान्छे हुन्छन् चुनाव जित्ता, जब कुर्सीमा पुग्छन् हुन्छन् स्याल। त्यसैले स्थानीय निकायको चुनावमा चाहिँ हामी सबैले गरौँ ख्याल भन्दै म सुमन बिदा हुन्छु। नमस्कार।
Comedy with Karki. First network हेर्न कै लागी।